हुन्छ।
नमस्कार, म सागर मिश्र, हाइड्रोलोजिस्ट इन्जिनियर र जल तथा मौसम विज्ञान कार्यालयका सूचना अधिकारी हुँ। सर्वप्रथम अब यो वर्ष मनसुन अरूको वर्षको तुलनामा यो वर्ष पानी जुन पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरिएको थियो औसत पूर्वानुमान, त्योभन्दा अलिक बढी नै वर्षा भएको देखिन्छ। र हाम्रो पोखरा एयरपोर्टको मेट्रोलोजिकल स्टेसन र हाम्रो लुम्लेको मेट्रोलोजिकल स्टेसनको डाटा हेर्नु पऱ्यो भने यो वर्ष अहिलेसम्मको डेटसम्ममा 5358 mm वर्षा भएको छ भने हाम्रो लुम्ले वर्षा मापन केन्द्रमा चाहिँ 6556 mm वर्षा भएको छ, जुन यो अहिलेसम्मकै सर्वाधिक वर्षा मापन भएको हो। र अझ यो मनसुन पूर्ण रूपले निष्क्रिय नभएकोले एक हप्ता अझ निष्क्रिय हुन हाम्रो जल तथा मौसम विज्ञान विभागबाट जानकारी भएअनुसार थोरैमा छिटपुट वर्षा अझ हुने सम्भावना देखिन्छ। र अर्को थप कुरा चाहिँ हाम्रो पोखरा एयरपोर्टको स्थापना सन् 1970मा पोखरा एयरपोर्टको वर्षा मापन केन्द्र र लुम्ले वर्षा मापन केन्द्रको स्थापना भएको हो, जुन चाहिँ सन् 1998मा सर्वाधिक वर्षा मापन गरिएको थियो भने यो वर्षको वर्षा मापन 22 वर्ष पहिला मापन गरिएको भन्दा बढी वर्षा मापन भएको छ, जुन अझ यो वर्ष सकिन बाँकी नै छ र मनसुन पनि पूर्ण रूपले निष्क्रिय भएको छैन। र यो वर्षको अहिलेसम्मको मितिमा वर्षा मापन हेर्नुपर्दा चाहिँ हाम्रो 5358 mm वर्षा मापन गरिएको छ आजको मितिसम्ममा।
जस्तै यो पानी चाहिँ औसतभन्दा जुन औसत पर्ने अनुमान गरिएको छ त्योभन्दा बढी परेको छ, यसमा चाहिँ कुनै कारण हामीले अहिले ठ्याक्कै औँल्याउन सक्छौँ?
हजुर, अब ठ्याक्कै कारण भन्नुपर्दा अब एउटा सम्भावित कारण चाहिँ जुन हाम्रो यो अहिलेको सिनेरियोमा जुन लकडाउन भएको छ, जसले गर्दा चाहिँ हाम्रो वायु प्रदूषण पनि पहिलाको तुलनामा थोरै सफा भएको कारणले एउटा कारण चाहिँ त्यो पनि हुनसक्छ। तर यो कारण चाहिँ अझै यही कारणले हो भन्ने चाहिँ अझै पुष्टि भएको चाहिँ छैन, तर सम्भावना चाहिँ एउटा कारण चाहिँ यो पनि हुने देखिन्छ।